So hello friends, welcome to my second vlog and welcome to my YouTube channel. आज चाहिँ स्पेसली हामी साउन 1 गते सङ्क्रान्तिको दिन, साउने सङ्क्रान्तिको दिन हामी स्पेसल हाम्रो कुनै ठाउँको एक्सप्लोर गर्नेवाला छौँ। यो काठमाडौँमा यस्तो पनि ठाउँ छ कि तपाईँलाई देखाउनेछु र तपाईँ छक्क पर्नुहुनेछ। र हामी आज ठाउँ होइन, स्पेसल सेकुवा कर्नर आज हामी जाँदैछौँ र हामी तपाईँलाई त्यहाँको कुन तरिकाले बन्छ, कस्तो हुन्छ होइन, टेस्ट गरेर पनि बताउनेछौँ। Special is my brother and हामी दुईजना चाहिँ जाँदैछौँ चाबेलतिर। ल है त, चाबेलदेखि हामी डाइरेक्ट जानेछौँ सेकुवा कर्नर चक्रपथतिर है त। ल फाइनली हामी रेडी भइसक्यौँ and let's go guys. Finally हामी चाहिँ रुमबाट बाहिर आइसकेका छौँ। आज हामी चक्रपथको एउटा यस्तो सेकुवा कर्नर हो जहाँ म अगाडि पनि गइसकेको थिएँ, मैले टेस्ट गरिसकेको थिएँ। र अब चाहिँ म चाहिँ भाइलाई लिएर जाँदैछु। आज यस्तो बबाल टेस्टको सेकुवा खुवाउँछ होइन, यस्तो छुट्टै तरिकाले बनाउने तरिकादेखि लिएर अनेक तरिकाहरू अलग्गै छन् र त्यो पनि म तपाईँलाई एक्सप्लोर गर्नेछु क्रमशः भिडियोमा है त, लास्ट इन्डसम्म है त। हामी यहाँ सेकुवा खान जाँदा जाँदै हामी एउटा सानो पार्क पनि छ, त्यहाँभित्र हामी चाहिँ फाइनली बाटैमा पर्छ, त्यही भएर हामी यहाँभित्र छिरिहाल्यौँ। यहाँ चाहिँ स्पेसल एकदमै रमाइलो रहेछ होइन। यो भित्र छिरिसकेपछि बाहिरबाट हेर्दा चाहिँ खासै त्यस्तो देखिँदैन, तर भित्र गएपछि लास्टै बबाल भ्यू देखिन्छ होइन। कस्तो दामी दामी फुलहरू, खतरा मान्छेहरू आउने रहेछ, आउनु पनि भाइरल रहेछ यो पार्क पनि। मलाई खासै राम्रोसँग यसको जानकारी थिएन, त्यही हामी छिरिसक्यौँ। हामी सबै डिटेलमा हामी यो पार्कलाई पनि घुम्ने आज विशेष हाम्रो कन्टेन्टमा प्लस भयो। र हामी यहाँ देख्न सक्छौँ खतरा खत्रै त्यहाँ फुलहरू, विशेष गरेर यता पोखरी पनि रहेछ। एकदमै दामी छ पार्क चाहिँ, तर त्यति ठुलो एरिया चाहिँ छैन, त्यही पनि दामी छ। वाह what scene, क्या सिन है भाइ साहब। यो पोखरीको वरिपरि यसमा बार लगाएको छ, माछा पाल्छ क्या है। ओह, एकजना हाम्रो हिरो चाहिँ यहाँ छ, मेरो अगाडि अगाडि घुम्दैछ।
सब्सक्राइब गर्न नभुल्नु होला।
ओके, हाम्रो हिरोले भनिसकेपछि सब्सक्राइब त भइहाल्छ होइन। ल अब एक राउन्ड यो पोखरी घुमेपछि हामी फेरि माथि लागौँ है त। Let's go. यहाँ चाहिँ सानो मन्दिर पनि रहेछ, निर्माण कार्य पनि चलिरहेको छ। यहाँ चाहिँ विशेष हामीले देखेका छौँ यो चराको गुड हो, यो सानो घर जस्तो बनाइदिएको छ। र हामीले यहाँ देखिसकेपछि यहाँ हामीले योगा पनि देख्यौँ होइन। उहाँहरू चाहिँ धुम्रपान सम्बन्धी होइन, त्यसलाई छुटाउनको लागि चाहिँ यो योगा यहाँ सञ्चालन गरिएको रहेछ। र यता हेर्नुहोस् यता view, wow, it's amazing guys, amazing. अघि बढे फोटो यताको क्या सिन हो यार, वाउ, कस्तो दामी फुलै फुलको बगैँचा मेरी माया होइन। यता त क्या बात है।
यो खासमा समझ भी नहीं आ रहा भाई साहब।
गाडी चलाउने यहाँ ड्राइभिङ सिक्ने हो।
ड्राइभिङ यो चाहिँ म खत्रै हानिदिन्छु।
ल पालै पालो हान्नुपर्छ यो चाहिँ।
Challenge, challenge, open challenge.
2 3 3, only 1 3। Oh, that's a talent, hidden talent. Oh, माथि पनि आइरहेका छन्, हामी देख्न सक्छौँ। That's a hidden talent. Oh wow, nice.
खै तिम्रो पालो, let's go.
मैले
अब यसको पालो है त, माथिबाट स्टार्ट। ल ओपन च्यालेन्ज भयो क्या यसको, ओपन च्यालेन्जहरू के सुरु। आर्मीमा फेल हुन्छ क्या? वाह क्या सिन है भाइ साहब। आगे बढो, आगे बढो, अब ऊपर ऊपर, माथि माथि। ओ हो, पास पास, अझै एक स्टेप, पास। What, अझै आम्मा, मैले सेकेन्ड पार्छ क्या हो? What? What? ल मभन्दा अलिकति जित्यो, अलिकतिले। ए मैले सुरुमा यहाँ हेभेन हानेँ नि त। वाह क्या नजारा है भाइ साहब, गजब छ। यो कसरी जाने?
आफ्नै पारामा रमाउँदै हुनुहुन्छ। पार्कको मजा हामी पनि लिइरहेका छौँ।
101, 102, 103,
राम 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 93।
4, 108, 114।
ल यति भएपछि भयो।
ए यो चाहिँ लास्ट हार्ड रहेछ यार।
हरेक क्षेत्रमा यहाँ देख्नुहुन्छ तपाईँहरूले एउटा मेसेज दिइरहेको छ यहाँ हरेक मान्छेलाई।
ए धुम्रपान निषेध।
यो राम्रो मेसेज हो, धुम्रपान निषेधित क्षेत्र भनेर राम्रो घोषणा गरिरहेका छन्। र यहाँ कुहिने र नकुहिने फोहोरहरू छुटाउनका लागि यहाँ राखिरहेका छन्। पार्कको व्यवस्थापन राम्रो छ।
गेले भेटे।
हामी यहाँदेखि अगाडि बढ्छौँ।
फाइनली हामी आफ्नो डेस्टिनेसनमा आइसकेका छौँ र हामी विशेष गरी यो मैले भनेको थिएँ अघि नै सेकुवा कर्नर, स्पेसल सेकुवा कर्नर छ। यो बाहिरबाट हेर्दा त्यति खास देखिँदैन, तर भित्रभित्रै एकदमै दामी छ।
यहाँ चाहिँ
त्यसमा पनि एकदमै खतरा छ यहाँको होइन सेकुवा स्पेसल है त।
ल हामी सेकुवा कर्नरभित्र पसिसकेका छौँ र हाम्रो फर्स्ट अर्डर चाहिँ स्प्राइट है त।
ऊ हाम्रो दाइले चाहिँ पोर्क सेकुवा हाल्दै हुनुहुन्छ। यहाँ चाहिँ विशेष कस्टमरलाई यही हो छुट होइन, आफूलाई मनपर्ने मनपर्ने पिसहरू छानेर हाल्न पाइयो होइन, र आफूलाई होइन जुन मन लाग्छ त्यही आफैले जोग्न पाइयो होइन।
पोर्क सेकुवा
त्यही हो कस्टमरलाई विशेष गरी छुट गरेर हुन्छ, राम्रो हुन्छ होइन, ट्रिट भनौँ न होइन। आफूलाई मनपर्ने पिसहरू छानेर आफूलाई मन लागेको गर्नु पायो नि त होइन।
विङ्स, चिकन विङ्स हुन्छ, म पनि गर्छु।
अब चाहिँ मेरो पालो, म चाहिँ मेरो फेभरेट चिकन विङ्स हो, त्यही भएर म चिकन विङ्स आधा केजी चाहिँ आज टेस्ट गर्नुपर्छ।
चिकन विङ्स हाम्रो पालो है।
हेरौँ कति पिस आउने रहेछ। हामी रुमबाट पनि खाना खाएर आएको, त्यही भएर आज यति टेस्ट गर्नुपर्छ है त। ल let's go. एक पिस, दुई, लक्क तिन चार पिस, पाँच पिस जति जान्छ क्या हो। पाँच पिसले हाफ केजी पुग्ने रहेछ लगभग। त्यो चाहिँ सानो हुन्छ,
हाफ केजी अलिक
अलिकति पुगेन। अब एक पिस ठ्याक्कै पाँच पिस पुग्ने रहेछ। ल
हुन्छ, आधा किलो।
पाँच पिसले ठ्याक्कै आधा केजी है त।
ओके,
हामी आजलाई यति ट्राई गर्नेछौँ है त। Let's go. अब म कसरी बन्छ, कसरी पकाउँछ त्यो पनि देखाउँछु। ल है त।
हाम्रो सर चाहिँ आनन्द छ, हाम्रो सर आनन्द।
ल सेकुवा कसरी बन्दो रहेछ, कसरी पाक्दो रहेछ त्यो सिस्टम पनि देखाइदिएँ मैले थोरै। ल यसको बारेमा।
हाम्रो सेकुवा यता छ है त। अब यहाँ तलदेखि आगो बल्छ मजाले, दुई साइडबाट आगो बल्छ। यो बिचमा चाहिँ आगो बाल्नु हुँदैन, किनकि यहाँ बोसोहरू आउँछ होइन, बोसोहरू चुइन्छ, त्यो बल्न सक्छ होइन, बल्यो भने डेन्जर जल्छ फेरि यो सेकुवाहरू सबै जल्न सक्छ। त्यही भएर यो साइड साइड दुई साइडमा चाहिँ आगो बाल्नुपर्छ। यो चाहिँ हाम्रो टिनको विशेष यो हालेको हुन्छ तल, यो टाइपले। यहाँबाट चाहिँ माथि बोसो पग्लेर झरेको चाहिँ तल सबै यहाँबाट यो मगमा जम्मा हुन्छ तल, अनि यहाँ माथि चाहिँ भित्र अलिक तात्तिएपछि सेकुवा हाल्ने हो। यो जालीहरू सबै छ, यो जाली सट्ट तानेर भित्र सेकुवा हाल्ने र यहाँबाट माथि धुवा जाने बाटो। यो टाइपको मेसिन छ होइन, सेकुवा पोल्ने पट्टि। स्पेसल सेकुवा बन्छ यहाँ, टेस्टमा लास्टै मिठो हुन्छ होइन अरू सेकुवाभन्दा। ए यत्रो दाउराहरू छ, दाउरा हालेर दाउराले प्योर स्पेसल तरिकाले होइन दाउराबाटै पोल्ने हो सेकुवा चाहिँ। हाम्रो सेकुवा रेडी हुनमा अलिक टाइम लागिरह, हामी यहाँ टाइम पास गर्दैछौँ। ल एउटा केही जाओस् न त सायरीहरू।
सायरी
अँ
ओके। प्रेमको छुट्नै नसक्ने आधार बनाउनु पर्छ, राज्यले नदिएको अधिकार बनाउनु पर्छ। प्रेमको छुट्नै नसक्ने आधार बनाउनु पर्छ, राज्यले नदिएको अधिकार बनाउनु पर्छ। आऊ कान्छी ढुक्कै मेरो सानो दरबारमा, आऊ कान्छी ढुक्कै मेरो सानो दरबारमा, तिमी र म मिली एउटा सरकार बनाउनु पर्छ। Thank you.
वाह क्या बात है भाइ साहब, खतरा सायरी भन्छ फेरि।
वाचन वाचन तरिका।
उसको आफ्नो ऊ पनि छ, टिकटक आइडी छ होला, युट्युब च्यानल पनि छ होला।
टिकटक आइडी चाहिँ साहित्य प्रेमी भन्ने छ, तपाईँहरूले सर्च गर्नुभयो भने आउँछ र फलो गर्न नबिर्सनु होला टिकटकमा।
ओके ल है त, उसको खतरा खतरा सायरीहरू छ, ऊ खतरा लेख्छ पनि।
ल एउटा
सेकुवा रेडी भइसकेको छ। Special chutney with wings, chicken wings, special chutney छुट्टै छुट्टै।
हामी अब बाबा गर्नेछौँ।
अब आयो यसको काल।
आजको दिन फेस्टिभल चाड पो रहेछ नि।
आज सङ्क्रान्ति हो नि सायद।
खाइ नपाएँ।
1 गते। सेकुवा बबाल छ, बबाल टेस्ट, विशेष चटनी, अचार वा टिमुर पनि हालेको छ, पिरो पिरो पनि छ, स्पाइसी स्पाइसी टाइपको बबाल। वाह क्या मजा। यो खाएर चाहिँ उड्नु पर्यो, पहिला खाएपछि पकेर उम्लिन्छ। फाइनल्ली गाइस हामी पार्क हुँदै घुम्दै घुम्दै आएर हामी यहाँ सेकुवा कर्नर आए पनि, दाजुभाइ सेकुवा कर्नरमा आए पनि सेकुवा खानेछौँ आफ्नै रुमतिर। र आज र त्यो सँगसँगै आज हाम्रो सेकेन्ड ब्लग पनि लगभग सकिनेछ र फेरि भेटौँला थर्ड ब्लगमा है त, थर्ड ब्लगमा भेटौँला। अनि त्यहाँ चाहिँ स्पेसल फेरि अर्को कन्टेन्ट हामी क्रिएट गर्नेछौँ र सपोर्ट गर्दै जानुहोला, माया गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला भन्दै अर्को ब्लग पर्खेर बस्नुहोला भन्दै अब छुट्टिन्छौँ। बाई बाई है त।